छो छो बगाउ न बगाउ बगाउ बगाउ।
तर उसले बगाइ भोकाइदियो गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ।
2 बजेर 26 भयो होइन, 10 बजी मेरो बुढाले मलाई किन्नु भनेको गाइस, यसको लागि एक्साइटेड भएर म
आएको खानु न खानु।
खाँदा हुन्छ खाउँछ।
यी यत्रो झोला बोकाइरहेको छ मलाई।
उहाँ चाहिँ को हुनुहुन्छ भन्दा निसाको हस्बेन्ड हो गाइस। आज चाहिँ एभ्रिवान नमस्ते, welcome छ हजुरलाई मेरो अर्को ब्लगमा। सो गाइस हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो च्यानल।
हामी चाहिँ ओछ्यान
सो गाइस यहाँ चाहिँ आन्टीसँग बोल्दैछ अनमोल मर्निङमा। आन्टी यिनीहरूको कुरा पत्याउनु हुँदैन।
मार्केट जाने होइन आज।
औ के भयो अरे?
अन्त यो चाहिँ मेरो बुढा र
अँ भन न।
टुसा खोलामा हो।
के खोला?
टुसा खोला भनेर
के खोला अरे हो?
टुसा खोला,
तुर्सा तुर्सा।
टुर्सा टुर्सा खोलामा हो, त्यो कन्याममा हो।
अँ अँ ओके।
त्यो चाहिँ मेरो ससुराली हो घर हो।
अँ
अनि यो चाहिँ मेरो घरको बाहिरको सिनेरी हो।
अँ
यति नै हो।
लु चिया बनाएर खाऊँ होला। चिया जाउँ किचन होइन,
राम्रो देख्दो रहेछ नि
जाउँ जाउँ छोरा कालु
जाउँ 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 आइहाल। गाइज हामी चाहिँ भर्खर भन्दा पनि अघि उठेको 6 बजी उठेर फोन चलाएको हो।
भाइ
अन्त 6 बजी उठेरै फोन चलाएको, तर अरूहरू चाहिँ
खोके हेर, खोके खोके खोके
चक्लेट खानु
भर्खर उठ्दैछ गाइज, भर्खर भर्खर जस्ट। अँ अनि तिमीले त हिजो यसलाई उयो गरेर साह्रै बेइज्जती गर्यौ त अनि।
किन अब यसलाई मेरिनेट गर्छु नि त म। तिमी मलाई नदेखाऊ यस्तो मान्छेलाई झुसुङ्गै भइरहेको
ए लो एकचोटि राम्री भइदिइहाल नि त लु।
होस्, अहिले एकछिन नुहाइँदै गर्छु त्यहाँदेखि।
सो गाइस अब चाहिँ यहाँ चिया हुँदैछ, चिया खाएर चाहिँ हामी जाने हो मार्केट। हिजो पनि बुढाले भन्दै थियो किन्यौ रिङ लाइट भन्नु हुँदै थियो, भोलि जाने बेला के के भनिदिन्छु भनिरहेको छ नि त।
तिमीलाई कसले भन्नु भन्यो
अनि आउनु दिन्छ बुढाले भनिदिएको नि, सोध्नु हुँदै थियो नि त बुढाले भनेर भनिदिएको।
होइन? त्यहाँनिर चाहिँ
हजुरहरूलाई थाहा छ म सबै कुरा सेयर गर्छु भनेर तिमी मेरो भ्युवर्सहरूसँग नि।
कोसँग होइन, सरप्राइज दिनु पर्थ्यो गाइस।
तर ए अँ यो काट्छु नि,
त्यो त थियो हिजो पनि त्यही भएर भनेको थिएन बेलुका के गर्नु
ए अँ काट्छु काट्छु, अँ यो काट्दा हुन्छ नि त।
थम्बनेल हुन्थ्यो।
अँ अँ
फाइनली मैले पाएँ गाइस, यत्रो पऱ्यो रिङ लाइट भनेर।
अँ सो अँ अब नभन ल।
रिङ लाइट पनि ठुलो हुन्छ।
सो गाइस यहाँ चाहिँ चिया हुँदैछ, त्यो चाहिँ म उयो गर्छु।
अन्त यो चाहिँ मेरो हातको
अँ के हो
च्याउ।
गाइस, मेरो बुढाले चाहिँ मलाई सरप्राइज दिन आँटेको छ होइन। हामी चाहिँ एकदम धेरै एक्साइटेड छु के हो भनेर, तिमीहरूलाई थाहा छैन होला होइन, तर अब थाहा हुन्छ नि त मार्केट गएपछि।
थाहा छैन। ए थाहा छ।
गाइस त उसलाई साथीहरूलाई चाहिँ थाहा छ, किनकि उनीहरूलाई थाहा छ नि त त्यो। तर मेरो बुढाले चाहिँ मलाई दिनुभएको के होला भनेर हेर्दै गर्नुहोस्। यो च्याउ चाहिँ म यस्तो गरिदिउँ,
यसो गरेर लगाऊ।
अँ कानमा लगाइदेऊ न, नाकमा बुलु।
के भनेको निसा? कस्तो छ कस्तो छ? यस्तै छ यस्तै छ यस्तै।
ल ल ल ल
के भन्नु कोसिस गरेको तिमीले?
सक्छ यिनीहरू। छो छो बगाउ न बगाउ बगाउ बगाउ।
छुँदैन अरे।
नियम कस्तो हुन्छ भनेर।
ऊ
छो छो छो
अरे दाँत नमली उयो मुख नधोई क्या किचनमा बस्नु हुँदैन, तिमी बुहारी मान्छेहरू
होइन हौ, ला
हामी त भएको छैन है गाइसी।
उ तिमी त सुहाउँछौ जाऊ ल हो, तिमी त अघि मुख सुक्दै हो।
होइन हौ,
गाइसमा भनेको बुहारी मान्छे पनि होइन होइन, उनीहरू भनेको दुईजना बुहारी मान्छे हो, तिमीहरू भनेको
लु लु हाल हाल हाल, औ हाल हाल, औ अर्को बुहारीलाई बोलाउ त भित्र, सानो बुहारीलाई।
त्यही त भनेको होइन हौ। त्यो कुरा चाहिँ कन्ने केटीमा लाग्छ, त्यो उयसमा लाग्छ।
दाँत नमलिकन किचन बस्नु हुँदैन होइन,
अम्बो छोरा,
अँ त्यो चाहिँ सरमको कुरा हो, तिमीले
त्यही भनेको।
त्यो चाहिँ बुहारीहरूलाई चाहिँ हुँदैन हौ, हामीलाई
गर्नुपर्ने। हामीहरूले त हुन्छ गाइस।
हामीहरूले हुँदैन, उसले हुन्छ, ऊ कन्ने केटीले हुन्छ।
अँ अँ त्यही त हो।
मा जोतेर जोतेर भाग्यो।
छेत्रीनी बुहारी पऱ्यो के गर्छु अब?
के गर्नु सासु ससुरा छेत्री अरे मेरो। अरे थाहा छैन
अरे होइन हो के को अरे?
हो के यस्तोहरू चाहिँ तिमीहरूले के राखेको हो यो?
औ चिनी कति हाल्यो हौ?
अरे औ यस्तोहरू चाहिँ मेरो बुढाले देख्यो भने त घरबाट गेट आउट गरिदिन्छ त मलाई त।
मैले फेरि हाल्छु।
अन्त
औ ह्यासट्याग ट्याग गरिदिनु तिम्रो बुढालाई।
कसको काम हो यस्तो? लुकेर हेर त, यहाँ हेर त,
ए ओके ओके त्यही त।
कसको काम हो?
दुध झन्डै होला, छिटो छिटो, दुध घोटिन आँटिसक्यो।
उम्ल्यो झरेन त अन्त।
ओ झन्डै घोप्टेको उचालेको मैले।
त्यस्तो गर्नु पर्दैन त, आम्मामामा तुफानै जस्तो त अन्त।
हन्ड्यो
औ अनमोललाई उडाएर लग्यो।
ल ओ मैले चाहिँ कहिले त्यस्तो
होइन हौ, त्यो कुरा पनि तिमी सपनामा पनि नसोचेको कि अनमोललाई उडाएर लग्यो अरे भनेको चाहिँ। यत्रो मान्छे अनमोललाई कसले पनि हाल्छ। लु मलाई भनेको भए पनि सुहाउँथ्यो, युक्तिलाई भनेको भए पनि सुहाउँथ्यो। युक्ति फेरि हरायो त बुढासँग कि के बात मार्नु थाल्यो त्यस्तो गुप्त कुराहरू।
बुढासँग बोलिरहेछ। यो कुरा गोप्यमै राखौँला भन्दै होला नि भित्र बुढाबुढीले।
हौ त,
बिस्तारै हाल।
अहिले यो फुक्ने त रहेछ हौ। फुक।
छिटो
यहाँ हेर न। औ
लु लु
ल तिमी पनि चाख ल।
ओ बुहारी के भएको?
के हो यो?
छिटो। ओ
थाप्दै म फेरि के मजाले थाप्दै।
त्यसोहरू नगर न तिमीहरू, बदमास नगर त।
त्यही त हौ, के भएको औ तिमी के बात मारेको त्यस्तो दुलो भित्र बसेर?
ओ बुढासँग अनि ओ उयो अदुवा छैन?
यो सबै छ यसमा।
ए अँ ए अँ कसले?
उसले चिया बनाउँदा त 12 बजी नै रहेछ।
ओ मैले चाहिँ चिया
ए यहाँ हेर, म भाँडा मोल्छु भनेको के गरेको
मैले सोधेको त कहाँ छ भनेर तिमीहरूलाई अनि भन्दैन।
के कहाँ छ भने
चियापत्ती अघि सोधेको त
फोन हातमा भएको बेलामा खालि देखिरहने।
होइन, चियापत्तीले म यहाँ छु भन्छ।
मैले सोधेको त त्यो चिनी त मैले।
चियापत्ती आऊ चिनी भन्दा म यहाँ,
ओ तर तिमीले एउटा सिन मिस गर्यौ नि। यहाँ दुध कस्तो घोप्टेको थियो भर्खर।
तर उसले बचायो नि उसको।
तिमी चाहिँ के चाख्दै थियौ भन न हातमा यो वाले।
औ दिइहाल त उसलाई, दिइहाल, बिचरा दिइहाल त लु। अफ ल ल फेरि उम्लिन्छ है गाइस, यो चाहिँ एकदम उम्लिन्छ कि।
अब उम्लिन्छ फेरि उम्लिन्छ। अँ अरू त कसैको घरमा उम्लिँदैन, मेरै घरमा मात्रै उम्लिन्छ, कसैको घरमा उम्लिँदैन।
ओ यति ओ यति चियाले पुग। ओ छिटो।
हल्ला खालि हल्ला गर्छ, जस्तो गाउँको मान्छेले सुन्यो भने के भन्छ?
औ के भयो अरे बुहारी? औ के भयो अरे बुहारी भन्दैन।
अँ बुहारी अरे।
के भयो बुहारी? ओ बुहारी नानी
तिमीहरू खालि हल्ला गर्छ, गाउँको मान्छेहरूले सुन्यो भने नराम्रो के भयो
गाइस यहाँ चाहिँ सबैजना छेत्रीनीहरू छ हो।
के गर्नु?
भन्छ होला।
तामाङी डन आइहाल्यो नि त यहाँ। ल हेर है
गाइस
के हो यस्तो?
जो त्यहाँ ल।
छोड है तिमी अनमोल।
अनमोलले के के गर्छ गर्छ
औ यो अहिले खान्छौ ल। के भयो अरे चिया?
हजुर
चिया के भयो?
हजुर, चिया चाहिँ मैले 5 कप पकाएको थिएँ, हुनु चाहिँ 6 कप मेरो लागि पनि, तर उसले बङ्गै घोप्टाइदियो गाइस, यहाँनिर हेर्नु सक्नुहुन्छ। अन्त चाहिँ अब यो चाहिँ के कसले खान्छ कसले हेर्छ भन्ने कुरा चाहिँ अब मलाई थाहा छैन।
को खाने आइहाल है, आइहाल।
पहिला पहिला जो आउँछ उसले भेट्छ।
नभए चाहिँ नपाउला है। हिजोको दही खाने भन्दैछ सेतो।
के भनेको? ए बिहान बिहान चिसो लागिरहेको छ, मलाई झन् ज्वरो आइरहेको छ।
सो गाइस यहाँ चाहिँ चिया भइसकेको छ। सो गाइस अब चाहिँ हामी खाना खान आँटेको, यहाँ बनिसकेको छ रेडी होइन। यहाँ चाहिँ सबैजनाले खाना खाँदैछ गाइस, हेर्नु सक्नु।
सबैले भ्लग गर्दैछ यसरी।
सबै भ्लगर, सबै भ्लगर हो गाइस यहाँ चाहिँ। हिजोको भिडियो त एकदम धेरै इन्ट्रेस्टिङ भयो होला गाइस।
हामी चाहिँ भ्लगर हो, तर भ्लगभन्दा खाना बेसी मनपर्छ।
अन्त गाइस उसको चाहिँ के हुन्छ अरे थाहा छ? आएको र गएको मात्रै हुन्छ अरे, बिचको चाहिँ सिनै हराउँछ अरे हो। उसको चाहिँ तिम्रो चाहिँ
र नि
खाना खायो?
फोन लान्छ।
त्यस्तो फोन गर्छ। सो गाइस अहिले पनि खाना
फर्स्टमा पनि आइछ सिलगढी दामी आएको।
सो गाइस ओ के भन्छ अरे यो प्लान्टको नाम?
हजुर
गाइस यो प्लान्टको नाम के हो कमेन्ट गर्नु पर्यो होला। हामी चाहिँ जस्ट भर्खर ब्रेकफास्ट खाएर माथि आएको फुलमा पानी हाल्नलाई।
हेर न, सबै उयो भन्छ
हेर्नु न यहाँ उयो रहेछ के अरे टमाटर पो हो नि के अरे हो यो खोर्सानी। यहाँ प्याज पनि फल्दै रहेछ। अनि यहाँ हेर्नुहोस् यहाँ उसको गार्डन सानो भरे। अब यो गार्डन चाहिँ अर्को पालि आउँदा चाहिँ ठुलो। ओ माछा कहाँ छ भनिदिनु नि, कहाँ यहाँभित्र?
त्यही नि। यहाँ हेर त, ला मरेछ, टेन्सन भयो, 2 दिन माथि नआएको,
गाइस हेर्नु नि यस्तो हालत नि, घाम पुरा लाग्दैछ नि त यहाँ।
त्यही भएर त यतापट्टि सारेको त मैले।
गाइस यहाँ चाहिँ अब माछा खोज्नु कहाँ खोज्नु पुरा छ। खै
त्यसमा होइन, अर्कोमा हेर, त्यसमा एउटा मात्रै ठुलो ठुलो देख्दैन,
ए खै
हटाउनु।
ए अँ रहेछ। ओ बल्ल बल्ल यत्रो हुँदो रहेछ है।
देख्यो त्यो टिका जस्तो ल्याएको त बच्चा, खै जन्मेको बच्चाहरू ल्याएको।
ए त्यो कालो खालके।
यो घरमा यो जङ्गली क्या, जङ्गल मतलब अब उयसको हो, नालाको भन्छ नि।
खोलाबाट ल्याएको, हिजोको खोलाबाट।
अँ त्यही त, उनीहरूले नानी बनाउँछ।
कहिले ठुलो हुनु?
कहिले ठुलो हुनु, कहिले खानु आउनु हौ आऊ।
तर टिका जस्तो चाहिँ यत्रो ठुलो भएको नि हौ बिचराहरू।
अन्त अँ कुन चाहिँ जेट प्लान्ट?
यो जेट प्लान्ट हेर, मेरो यो मर्ने रहेछ भगवान्, मलाई टेन्सन भयो अब।
उयो चाहिँ लान्छु। औ भरे ऊ त्यो दिएकोमा पनि जाने होइन फुल लिनु।
अँ
गाइस आज फुल लिने।
त्यो त क्या डेडली हुन्छ नि हौ ल त गाड्ने बित्तिकै मऱ्यो नि हौ
कुन चाहिँ? अँ त्यो पनि लान्छु भनेको, एउटा चाहिँ लान्छु। भित्र सजाउने चाहिँ चाहिरहेको थियो मलाई। औ यो कुन चाहिँ हो यो?
यो।
यो
कुनै के लिली भन्छ, दामी हुन्छ।
अँ यो एउटा देऊ न भोलि, ए भरे। तर भरेको लागि त हामीले भोलिको लागि त बिहानै जाने होइन हामी, निस्किने भने होइन। यहाँ चाहिँ एउटा मात्रै छ अरे,
एउटा ठुलो छ यहाँ।
एउटा मात्रै, एउटा भएर नजर नखोल हौ नानी, अर्को पनि हालिदियो एउटा। फेरि आफूभन्दा ठुलो छ भने तिनीहरूले खाइहाल्दो रहेछ नि त है, बच्चाहरू कस्तो हुन्छ।
ए खाइदिएर नि त अलग्गै राखिदिएको, यताको मेरो खाइदिन्छ बच्चाहरू भनेर।
अन्त यतिको चाहिँ रेडी भइसकेको होइन। यिनीहरूले मलाई के भन्थ्यो, भोलि बिहान 10 बजी जानुपर्छ मार्केट ल अरे।
त्यो पेन पनि
ल म यहाँ टाइम देखाउनु, हिजो यिनीहरूले हिजो मलाई 10 बजी टाइम लान्छु भनेको थियो। अब अहिले चाहिँ कति बज्दैछ हेर्नु न,
ऊ माथि
यस्तो हो कि
26।
2 बजेर 26 भयो होइन। 10 बजी लगेको यिनीहरूले मलाई, 2 बजेर 26 यिनीहरूले 10 बजी लान आँटेको हो क्या, त्यस्तै गरे होइन।
2 बजेर 26 अरे।
अब तिमीलाई त कस्तो दामी जग्गा लान्छु।
ऊ कहाँ लान्छ भन त?
8 देवीडाँडा घाट एक्सप्लोर गरेर 10 रुपियाँको भेष, 10 रुपियाँको पेन्ट
अँ ल गाइस,
अब हल्का चार्जर दिनु पर्यो नि।
आज तपाईँहरूलाई देखाउनु आँटेको छु।
भनिदिइहाल भनिदिइहाल।
लु आज तपाईँहरूलाई देखाउनु। नानी यता आऊ, तिमीले लुगा लगाएको छैन रहेछ, मेरोमा उयो हुन्छ।
जान हात खुट्टा धु भनेको त।
अँ जाऊ जाऊ।
अलिक स्कुलै हेर्दैछ कि मैले।
सो गाइस यहाँ चाहिँ प्रेस गर्दैछ नानीको लुगा। अब हामीहरू चाहिँ यत्तिको ओ म्याडम, हामी चाहिँ अब ए झन् अब हामी चाहिँ जान आँटेको छु र गाइस हेर्दै गर्नुहोस्।
मेला आमा सिन्दुर लगायो? ए लगाऊ है, बिहा गरेको त।
तिमी मात्रै सिङ्गल पऱ्यो, सर्टिफिकेट छ एउटा,
उता सिन्देर नभए पनि छ नि त सर्टिफिकेट।
अँ हाम्रो त केही हुँदैन, तिमीहरू भर्खर भर्खर लगाउनै पर्छ नि।
भर्खर भर्खर बिहा गरेर गाइस।
अब हाम्रो त 8 वर्ष भइसक्यो।
अन्त 8 वर्ष होइन नि यहाँ त।
यहाँ हो 8 वर्ष। योपालि त 8 वर्षको एनिभर्सरी आउनु आँट्यो अब
अन्त
जुनमा, ए जुलाईमा, जुलाई 15 तारिक।
यो चाहिँ के हेर्नु
हामी चाहिँ मार्केट जानलाई टेम्पूमा चढिसकेको छु। टेम्पू भन्छ के भन्छ हौ यसलाई?
अटो के भन्छ,
अटो, म्याजिकमा चढिसकेको छु गाइस।
म्याजिक चाहिँ भन्दैन है, अटो।
के भन्छ गाइस? आफ्नो आफ्नो नाम चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् के हो, के भन्छ एक्ज्याक्टली भनेर। गरम लाग्यो के भयो?
अगाडि बस्ने अरे, जाँदिनँ म, बस्छु हिँड्ने।
जान्छ यहीँ बस, आऊ यहाँ आन्टीसँग। त्यहाँ तिमी गयो भने अँ नभए फेरि जान्छ है अङ्कल त।
अनमोलसँग बस्नु, यहाँनिर बस्नु।
गाइस मेरो बुढाले मलाई किन्नु भनेको गाइस, यसको लागि एक्साइटेड भएर म सामसुङ देख्न आएको तपाईँलाई के गर्ने।
सामसुङ सिलगढी।
अब यसको गाइस चेक हुन्छ के कसो भयो अरे हो।
हेलो,
नि मेरो पानीमा पानी पर्यो।
अँ
सामान अँ त हो त, बिचोक भएको कि
गाइस हामीले चाहिँ किनेर सक्यो होइन।
गाइस, मलाई चाहिँ काम गर्नु ल्याएको,
अँ अन्त अरू काम गर्नु लाग्यो गाइस। तर यो कस्तो भारी क्या हो। फाइनली I got.
एकदम राम्रो क्वालिटीको हो यो।
क्वालिटी पनि राम्रो गाइस, तर लास्टै भारी खसेला पनि त्यही हो।
साथीले राम्रो दोकान चिनाउँछ। म चाहिँ एकदम सिलगढीको चाहिँ सब दोकानहरूको चाहिँ एकदम कहाँ पाउँछ सस्तो। औ अनमोल उता
औ सिन्दुरको डब्बा चाहिँ कहाँ
भोलि भन्नु नि,
भोलि भन्ने अघि भनेको त मैले अनमोललाई, तिमीलाई भनिनँ, अनमोललाई चाहिँ मैले भनेको कि।
भन्नु न मलाई थाहा छैन।
किन दुईटा नि?
गाइस हामी चाहिँ यहाँ फुल किन्ने अरे मेरो साथी, अन्त यहाँ फुल हेर्न आएको। यहाँ हेर्नुहोस् न कस्तो दामी दामी। मेरो साथीले चाहिँ फुल खोज्दैछ। औ औ गइसक्यो मालिकनी। औ मालिकनी गइसक्यो त। तर कस्तो दामी दामी अहिले पनि सयपत्री फुल फुल्दो रहेछ नि।
अहिले डेरेमन कसरी हो? कति? यो
सो गाइस यहाँ चाहिँ मेरो साथीले फुल लिन आएको, अनि हामी चाहिँ किनेर फर्केको।
कस्तो दामी के यो चाहिँ पुरा मन पर्यो यो वाला। गाइस यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै यस्तो मात्रै पाउँदो रहेछ, त्यही भएर लिन आएको। हेर्नुहोस्
फुलहरू कुन चाहिँ कुन चाहिँ छ?
भैया यस्तो दामी छ। भैया अंदर जाएगा एक बार।
यहाँ उकाले थियो भाइ।
यो चाहिँ कस्तो आया, कस्तो दामी के गाइस, हेर्नुहोस् न। यो साँच्चीकैको डुप्लिकेट हो? ए त डुप्लिकेट आर्टिफिसियल रहेछ। यसको प्राइस चाहिँ सोधौँ न कति। भैया इसका प्राइस कितना है? 200। यसले झन् बेसी भन्यो त गाइस। हेर्नुहोस् न, अस्ति मैले लगेको अलिक यस गमला समला सबै ढुङ्गा सुङ्गा सबै दिएको त।
यो फुल होइन, कसरी रोप्नु यो चाहिँ? यसरी हाल्नु।
आयो यो चाहिँ दामी रहेछ, हेर्नुहोस् न।
सिजन कहिले हो?
तपाईँहरूलाई कुन चाहिँ मन पर्यो कमेन्ट गर्नु पऱ्यो।
यो चाहिँ के हो भैया?
ओ स्ट्रबेरी फलिरहेको रहेछ, स्ट्रबेरी फलिरहेको छ। तर मेरो साथीले मलाई स्ट्रबेरी दिन्छ, म छुट्याउँछु नि त्यसो भए।
गाछ उठाएर
मे उठाइने अब कस्तो हेर्नु न, साँच्चीकैको हो। कति हो त्यो गाछ चाहिँ? 200 रुपियाँ।
खानु न, खानु
खाँदा हुन्छ? खाऊ त।
पुरा
साँच्चीकै भरे यहाँ बिहोस त हुन्न होला नि भैया, फेरि बिहोस भयो भने त छैन नि फेरि। खाऊ त बहिनी। अँ सुन्तला खाँदैछ हामी यहाँ चाहिँ।
बास्ना कति राम्रो।
भैया यसमा भित्र फुल राख्नको लागि चाहिँ के गर्नुपर्छ? मर्दैन? अँ फ्रीमा एउटा गाछ दिनु भन्नु न, लगिहाल्छु घरमा। कस्तो रहेछ? बिहोस चाहिँ नभए बहिनी यहाँ। साँच्चीकैको हो? के केमिकल हालेर जन्माएको? गाइस हेर्नु न अमिल कस्तो रहेछ त्यस खायो। अनमोललाई देऊ न, ओ अनमोललाई देऊ न, चाख न।
मलाई अमिलो मन पर्दैन।
ए नदेऊ त्यसो भए, म त सिधा सादा, म यस्तोहरू खान्न नि। अहिले चाहिँ हामी देवीडङ्गाको बजारमा आएको छु सौदा लिनलाई, मतलब घरमा सब्जी थिएन नि त, सो त्यही भएर साथी कति अरे हो? एक पावा। सो गाइस यहाँ चाहिँ बजार उठाइसकेको छ, हामी अलरेडी लेट भइसकेको छ नि त आउनको लागि। अनि हेर्नुहोस् न अदुवा कति धेरै भिड रहेछ। तर यहाँ ओ म्याङ्गोको पनि सिजन आएको, म्याङ्गोको सिजन आएको। उता जाउँ न एकचोटि हो नि,
म्याङ्गो त के भयो?
ल जाउँ। सो गाइस यहाँ चाहिँ यति धेरै बजार छ हेर्नुहोस् न। गाइस अहिले चाहिँ हामी फर्केको होइन, मैले चाहिँ केही बोकाएको,
गाइस, भिडियो बनाउनुको लागि चाहिँ यत्रो झोला बोकाइरहेको छ मलाई।
मैले चाहिँ बनाएको छैन, तँलाई सोधेर, तँलाई कसले सोधेर हामीले स्कुटी।
माया साया पनि छैन। औ
ए म चाहिँ स्कुटी किन्छु है गाइस। सो गाइस हामी चाहिँ स्कुटीमा आएको यहाँ हेर्नुहोस्। अब चाहिँ हामी जाने हो त्यहाँ गएर। मेरो साथीले हिजो कस्तो मिठो खाना बनाउँछ, खाएर अब एकछिन गफ गरेर। अर्को साथी त छैन गाइस हो, अनमोलको प्रब्लम भएर हस्पिटल गइराखेको छ। अनि अहिले हामी मात्रै हो कि घरमा, अनि भोलि बिहानै निस्किनु पर्ने हो गाइस। ओ सजना त के हो अन्त हिजो झुन्डिरहेको छ, ए देख्दैन रहेछ।
मैले त्यही भनेको सजना त्यो सस्ती छ सजना।
ए अँ
हाम्रो पर घरमा ड्याङ्गै छ।
ए भइहाल्यो त सजना, तर लास्टै उयो गाइस। सजना आधी केजीको 10 रुपियाँ अरे हो। कुन टाइममा नि यस्तो महँगो हुन्छ है हो? कुन चाहिँ सिजन हो अब?
कुन टाइम
अहिले त पुरा सस्तो सस्तो, अहिले सस्तो रहेछ नि त।
अहिले सिजन हो नि हौ। चरा
पर्खै ए ल अहिले नि। ओ फोन फेरि तिम्रो दिनु पर्ला नि, म त जान्दिनँ है। सो गाइस अब चाहिँ हामी गएको हो। औ अलिक सर्टकट बाटो लगाए
त्यो कस्तो हुन्छ त भन्नु त मलाई।
अलिक छिटो पुग्ने।
ला के ल्याइन भनेको त निम्बु ल्याइन। झालमुरीमा निम्बु दामी हुन्छ है। ए यहाँबाट वाइवाईहरू किन्नुपर्छ याद दिनु।
ए अँ बिर्सिरहेको।
कस्तो खाले घ्यामे म त्यो दोकानमै पस्छ वाइवाई नकिने त फेरि रोक्नु पर्ने।
अँ यत्तिको ट्यालेन्टेड हुनु पऱ्यो नि त होइन गाइस।
गाइस स्कुटी कुदाएर कुदाएर नि त्यस्तो हत्तु भएको छु क्या आज म।
अन्त सर्दी लागिन्जेल भइसक्यो होइन।
मार भइरहेछ नि त।
गाइस फाइनली हाम्रो यहाँ चटपटे बनिसकेको छ, हेर्नु सक्नुहुन्छ होइन। आज चाहिँ भेना घरमै हुनुहुन्छ दादा, हाई भनिदिनुहोस् न अन्त। ए नमस्ते हजुर।
नमस्ते।
अन्त अरू के भनिदिनुहोस् न अन्त।
के भन्नु, मैले के छैन भन्नु।
ए गाइज, उहाँ चाहिँ को हुनुहुन्छ भन्दा निसाको हस्बेन्ड हो गाइज।
किन?
आज चाहिँ आउनुभएको त ड्युटीबाट, किनकि हुनुहुन्थेन नि त हिजो, अनि त्यही भएर बस ल।
यो चाहिँ मैले बनाएको हो,
औ फरक हुन्छ है
मैले मोरी मोरी बनाएको, त्यो पनि एकदम।
गाइज, मैले यस्तो मिहिनेतले बनाएको त्यस्तो भन्नु पाउँछ।
ए गाइस, हात भर्खर धोएर आएको।
लु गाइज, पहिला हजुरहरूलाई दिनु चाहन्छु। ए
दामी बनाउँछ बहिनी।
बहिनीले दामी बनाउँछ नि हौ।
दामी मिठो,
अँ दामी रहेछ।
दामी भएछ बहिनी। मैले त्यसरी अब भन्दा कस्तो हुन्छ?
कहाँ गएर बस्नु? अलिक यता बसेर खानु न आम्मो।
सालेको चिया।
दामी रहेछ है, नखाने मान्छे नि आए।
ओ मुरै थिएन भने कहाँबाट हाल्यो?
हाँ हाँ
मुरै थिएन भनेको होइन?
मुरा त ओसेको छ त हौ। ओसेको छ है मुरा नै।
त्यही भएर मुरै पाएन नि त। मेरो साथीले चाहिँ हिजो पनि चिकन एकदम टेस्टी बनाएको थियो होइन, र हामी फेरि खान गइराखेको छु। आज चाहिँ हिजो चाहिँ मजा आइरहेको थियो, सबैजना थियो, आज चाहिँ कोही छैन, हामी मात्रै हो।
चिनुको आमा, चिनुको खुस्का मलाई।
के आयो?
चिनुको खुस्नु यहाँबाट।
ल ल,
चिनुको खुस्का यहाँबाट चिनुको खुस्नु।
अँ
सो यसमा चाहिँ खानु गइरहेको छ होइन, र हजुरहरूलाई टेस्ट पनि बताइदिइहाल्छु।
चिनुको खुस्नु
हिजो त हामी यति ज्यादा खाएको नि हो अम्मा बातको धुनमा। मिठो भयो बहिनी? हाम्रो बहिनी त बोल्दैन पनि हो, एकदम साइलेन्ट।
बहिनी सिधा छ, केही भन्दैन।
हजुर।
को भन्दैन, सृष्टि बहिनीले केही बोल्दैन है।
भन्नु न तपाईँलाई कस्तो लाग्यो?
दामी लाग्यो मलाई।
कति कति गाँस खायो
कति गाँस खानुभयो भेना अन्त? बुढीले पकाएको जे मिठो हुन्छ, मिठो छैन भने मिठो छ भन्नु पर्यो नि।
दामी छ, दामी छ।
बुढीले पकाएको मिठो छैन भने मिठो छ भन्नु मान्छेलाई।
अन्त
तातो छ।
तातो छ भने फुकेर खानुपर्छ।
मिठो छैन मिठो छ भन्नुपर्छ नि गाई।
फ्यान दिनु न। फ्यान भालो हो। फ्यान भालो हो। फ्यान भालो हो।
गाई मिठो भएछ,
कस्तो मिठो लाग्यो मलाई हिजो अस्तिको जस्तो।
मिठो छ,
म प्याज हाली पठाइछु नि त फर्स्टमै।
फ्यान भालो।
किन फर्स्टमा प्याज हाल्नुहुन्न र? किन के हुन्छ?
हुँदैन
बाबालाई दिनु न, चाहन्छु।
मिठो हुन्छ।
त्यस्तो लाग्दैन मलाई चाहिँ अब।
ओके, आफ्नो आफ्नो
आफ्नो तरिका।
बाबा।
नानीले ऊ लाइट बाल्दैछ फ्यान।
के लगाएको? सिलगढीमा बत्तीको बिल बेसी आउँछ भनेर भनेको खै सुनेन हौ,
सुनेन छोराले, अस्ति सुन्यो भने।
कसैले पनि सुनेन।
Okay guys, so thank you for watching my video guys है। र आजको भिडियो यस्तै भयो। म एकदम धेरै खुसी पनि छु मेरो हस्बेन्डले मलाई गिफ्ट गर्नुभयो भनेर त्यो। अन्त अब त्यो चाहिँ गाइस म पनि एकदम धेरै एक्साइटेड छु त्यो खोलेर हेर्नु कि अघि दोकानमा त खोलेर हेऱ्यो, बट आफूले टच गरेर फिल गरेको एकदम धेरै अर्कै हुन्छ नि त। सो त्यही भएर त्यो खोलेको चाहिँ म घरमा भोलि जान्छु अनि जस्तो जान्छ त्यस्तै खोलेर हजुरहरूलाई पनि देखाउँछु होइन। So thank you for watching my video guys. See you in the next video. Bye bye.